पेछे सरकारको फिस्टेल हेलिकप्टर खसेको 6 जना मान्छे खसे, 2 जना अहिले जीवितै छन्। टाउको पुरै थियो तर त माथिको आँखादेखि माथि काटिएको थियो। स्टाइल गर्दाखेरि पङ्खाले पानी छुइएको थियो, त्यसबाट उडेर राहरा महादेवको मन्दिरमा गयो। मन्दिर। मेरो नाम बिर्खबहादुर ढोकाया, हाल राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समितिको सदस्य र पूर्व अध्यक्ष। र त्यहाँको जुन धार्मिकको हिसाबले 4वटा महादेव छन् रारा तालको छेउमा। र अब अहिलेसम्म जुन त्यहाँ जुनसुकै काम गर्दाखेरि एकदम अप्ठ्यारो बाधा अडचन भइरहेको छ निकुञ्जको कारणले पनि, अब त्यहाँको एउटा विगतको कारणले गर्दा पनि जुन अब अहिले आएर दुईवटा डुङ्गा चलाइएको छ। अब पहिले यहीँ राकामा आएर मैले 45 सालमा आएर यहाँको डुङ्गा देखेर मैले 55मा गएर रारामा डुङ्गा बनाइयो दुईवटा काठको। त्यही काठको डुङ्गा बनाएको उसमा 58 सालमा कार्तिक 27 गते हेलिकप्टर खस्दाखेरि त्यही डुङ्गाबाट उद्धार गरियो।
कसको हेलिकप्टर खसेको थियो?
पेछे सरकारको फिस्टेल हेलिकप्टर खसेको 6 जना मान्छे खसे, 2 जना अहिले जीवितै छन् र 4 जना त्यतिखेर अब गए। एउटा लास मात्रै भेटियो पेछे सरकारको, अरूको लासै भेटिएन।
भनेपछि प्रेक्षा शाहको तपाईँले चाहिँ लास निकाल्नु भएको?
पेछे सरकारको लास नै निकालियो।
अलिकति भनिदिनु न, त्यो घटना कस्तो कस्तो थियो, कसरी तपाईँले निकाल्नुभयो, के थियो, के भयो
त्यो अब आएर रारामा आर्मी क्याम्पमा सवारी भयो। आर्मी क्याम्पबाट डोल्पा जाने क्रममा उडेर जाँदाखेरि खासै पाइलटको खराबी हो। पाइलटले त्यो त्यही तालमै स्टाइल गर्दाखेरि पङ्खाले पानी छुइएको थियो, त्यसबाट उडेर राहरा महादेवको मन्दिरमा गयो। मन्दिरबाट त्यहाँ ठोकिन्छ भनेको हामीले त्यहाँबाट क्रस गरेर गइसकेपछि माथि नै विस्फोटन भएको मान्छेले खसाले के के भरम छुटा बनाएका छन्, तर
त्यो? त्यो हल्ला छ नि, मान्छे यहाँबाट काठमाडौँबाट लिएर गएर चाहिँ रारातालमा खसालियो प्रेक्षालाई लगायतको टिमलाई भन्ने थियो। त्यो
त्यो मान्छेको भरम हो। त्यो अब त्यो हो भने त कि पाइलटै नबन्नुपर्ने हो। पाइलट सहित आफै खसेका छन् भने अब आफ्नो ज्यान हालेर अब त्यसरी आत्मघाती हो भने हामी जान्दैनौँ, नत्र भने किन पाइलटै मर्ने र अब त्यसैमा हो भने कि सबै मर्नुपर्ने। आधा 2 जना बचे, 2 जना जीवितै छन् अहिले। ऋषि खत्री अहिले कर्णेल हुनुहुन्छ र सादा सिंह पिलसिंहको दाईको बहिनी नै हुन्, उहाँ अहिले जीवितै हुनुहुन्छन्। र अब सादा सिंह अब के अरे पेछे सरकारको नउठेको भए अब के हुन्थ्यो कुन्नि, उठेको हुनाले अब पङ्खाले टाउको काट्दाखेरि अरू उनीहरूको शरीरमा कुनै चोटपटक थिएन, टाउको मात्रै काटिएको थियो।
कसको चाहिँ टाउको काटिएको थियो?
पेछे सरकारको माथिको टाउको, तल गन्धको होइन कि माथि नै।
अनि टाउको थिएन त शरीरमा?
टाउको पुरै थियो तर त माथिको आँखादेखि माथि काटिएको थियो
ए, टाउको आँखादेखि।
पङ्खाले गर्दा।
ए, कसरी उद्धार गर्नुभयो त तपाईँ एक्लैले गर्नुभयो?
उनले पछि होइन, हामी 4 जना निकुञ्जको स्टाफ थियौँ अनि त्यो ओखर बोटबाट लगभग हामी 1.5 घन्टा पछि गएर उद्धार गरियो। अनि डुङ्गामा त्यहाँ पुग्दासम्म 1.5 घन्टा लाग्यो काठको डुङ्गाले गर्दा।
रारातालको बारेमा अलिकति भनिदिनु न अब।
रारातालको बारे त अब अहिलेसम्म हेर्ने हो भने खास अब विश्वको चार धाम मध्येको एक धाम छायानाथ हो। छायानाथ र अब रारा नजिकै मान्छे पशुपतिमा छाया दर्शन गर्छन् भने यहाँ रारातालमा प्रत्यक्ष छायाको दर्शन देखिन्छ। अब बिहान बेलुका हेर्दा पनि छायानाथको दर्शनै रारातालमै छाया देखिन्छ। ठाकुरनाथ भए त्यो भएर एकदम धार्मिक स्थल पनि हो। तर अहिले मान्छेले अहिले पछिल्लो उसमा स्टेपमा जाँदाखेरि धार्मिकलाई अलिकति वास्ता नगरेको हुनाले धेरै घटनाहरू पनि भइरहेको छ त्यहाँ रारामा। अब त्यसको लागि हामीले धार्मिक संरक्षण गर्नुपर्छ। पर्यटकलाई पनि अगाडि बढाउने, स्वदेश र विदेशलाई हामीले रारालाई कसरी चिनाउने भन्ने हामी अभियानमा लागिरहेका छौँ र रारालाई कसरी स्वच्छ बनाउने कि र फेवा बनाउने भनेर हामीले अब त्यसमा पनि हामीले पहल गरिरहेका छौँ। अब फेवा बनाउने हो भने रारालाई त अब त्यहाँ सारा जनतालाई कित्ताकाट गरेर जग्गा दिए हुन्छ, होइन भने रारा सुन्दर रारा बनाउने हो भने त्यहाँको बस्तीदेखि लिए बस्ती हटाइएको छ। अहिले त्यहाँ आर्मी सबै अलिकति 1 किलोमिटर बाहिर हुनुपर्छ, किनकि त्यहाँको फोहोर पानीहरू सिपेज भएर बाहिर आओस्। त्यो तालको किनारामा होटल क्यान्टिनहरू मान्छेको चाप बढ्दाखेरि त्यो सबै फोहोरहरू सिसाहरू त्यहीँ जान्छ। त्यो विश्वमा नपाइने असला माछा छ 3 प्रकारको, त्यो माछा पनि अहिले लोप हुन लागिरहेछ। अब अहिले डुगा चलाउँदाखेरि साइबेरियाबाट आउने चराहरू घट्यो, त्यसको लागि पनि अब डुगा पनि सीमित एरिया मात्रै चलाउने भन्ने कुरा गरिरहेका छौँ, किनकि यो सरकारले नै निर्णय नियमावलीमा ल्याइदिनुपर्छ। अब जथाभावी चलाउँदाखेरि अब डुगाले गर्दाखेरि माछाहरू पनि नोक्सान भयो र चराहरू पनि अब साइबेरियाबाट आउने चराहरू पनि धेरै घटिरहेको देखिन्छ। मान्छेहरूले आएर ताल मात्रै हेरेर भएन, जनावर हेर्नु पर्यो, त्यहाँको चराहरू अवलोकन गर्नु पर्यो, त्यहाँको धार्मिक स्थलहरू पनि हेर्नलाई पनि मान्छे आउँछन्। मान्छेले एउटै ताल रारा ताल भनेर ताल त धेरै ठाउँमा समुद्रहरूमा पनि पानी छ नि, तर त्यो भएको हुनाले त्यहाँ एउटा टापुमा तल गाउँ छ, माथि टापुमा त्यत्रो नेपालको सबभन्दा ठुलो रारा ताल भनेर चिनिएको ठाउँलाई अब त्यसलाई कसरी जगाउने र दीर्घकालीन त्यसलाई भनेर हामी लागिरहेका छौँ। र अब गत साल पनि मैले चाइनिजसँग कुरा गरेर अब तालको रिसर्च गर्न लागिरहेको छौँ। अब त्यसको रिपोर्ट आयो कस्तो हुन्छ त्यही अनुसार हामीले अभियान अगाडि बढाउनुपर्छ भन्ने मेरो अवधारणा छ।
हस्, धन्यवाद।
हस्।